हाम्रो बुवाले त सोध्नु भएको, हामीलाई थाहा नै नगरी खबरै नगरी बिहे गर्नुभयो, ल ठिक छ भन्नुभएको।
जब बाबाले रिल्सहरू यसरी सार्दै जानुभयो, जता पनि तेरै आउँछ भनेर फोन गर्नुभएको थियो मलाई है। विवाहमा यस्तो देखिए कमल बेसी मालदाई, अन्जु भन्छु मालदाई भन्छन् यिनले।
हनिमुनका कुराहरू पनि भए होइन, घुम्न ओर्न चाहिँ अब इन्डिया नै हो तपाईँहरूको।
इन्डियाको विषयमा चाहिँ अन्जुले नै भन्छन् है। अन्जुको मनमा के छ मेरो मनमा के छ त्यो थाहा छैन। अन्जुको बानी नै मलाई मन नपरेको भए मैले सङ्गतै गर्थेन। अन्जुको भनौँ न केही कुराहरूले मलाई चिडायो, केही कुराहरूले मलाई चित्त दुखायो भने कसम मैले सङ्गतै गर्थेन। अन्जु क्लियर छ क्या, अन्जुको मनमा जे छ त्यही कुरा तपाईँहरूमाझ देखाउँछ क्या अन्जुले। अन्जुलाई मेरो साथ चाहिएको छ, मलाई अन्जुको साथ चाहिएको छ।
एउटा वास्तविक जोडी हुन किन सक्दैन?
यस्तो के सर, मैले भने नि न उपरवालाले देख्नुहुन्छ न हामीले देख्छौँ भविष्यका कुरा। अन्जु
तपाईँ परिवारले स्वीकार्ने अवस्था छ कि छैन?
मालदाई तिमी कहाँ छौ? अन्जुको दैलेखतिरको भाषा है। तिमी कहाँ हरायो मर्यौ क्या भन्छन् कहिले है। 100वटा कमेन्ट हेर्ने बेला 98वटा कमेन्टहरूले रातभरि निन्द्रा लाग्दैन।
के जबरजस्ती भन्ने हो र, कार्यक्रममा जाँदैछ होइन, इन्डिया कार्यक्रम हुँदैछ त्यही।
हुर्केको छोरा जसलाई पनि एउटी राम्री बुहारी देख्न मन जसलाई पनि लाग्छ।
वास्तवमै बिहे होस् भन्ने पनि हो कि दर्शक श्रोता, त्यही भएर गाली आउनुको कारण पनि त्यो हो कि।
तपाईँहरूको चाहना चाहिँ के हो भन्ने कुरा, तपाईँको सम्बन्ध चाहिँ के हो?
यस्तो छ
तपाईँहरू दुईजनाको सम्बन्ध चाहिँ के हो?
ठ्याक्कै भनिदिनु पर्यो कि सम्भावना कति छ।
यस्तो छ है, कतिपय कुराहरू के अरे मनको इसारा आँखाका परेलीले बुझ्नु भन्छन् नि। सबै कुराहरू प्याच्च मुख फोरेर बोल्न मिल्ला नमिल्ला। मैले भने नि त, अहिले अन्जुलाई मेरो साथ चाहिएको छ, मलाई अन्जुको साथ चाहिएको छ।
यो त स्वार्थपूर्ति जस्तो मात्रै भयो क्या एकले अर्कोलाई।
होइन सुन्नु न,
मैले भन्न खोजेको प्रसङ्ग जोडेको कहाँनिर हो भने यति राम्रो सम्बन्ध छ, दर्शकले रुचाउनु भएको छ, सफलता मिलिरहेको छ, यो जोडी भोलि कालान्तरमा चाहिँ एउटा वास्तविक जोडी हुन किन सक्दैन?
यस्तो के सर, मैले भने नि अघि नै भने न उपरवालाले देख्नुहुन्छ न हामीले देख्छौँ भविष्यका कुरा।
त्यो सम्भावना छ।
सुन्नु न, हुनसक्छ। मैले भने भविष्यको कुरा कसैले पनि देखेको छैन। हजुर काठमाडौँ आएर यत्रो चर्चा कमाउँछु भनेर 12-14 वर्ष अगाडि देख्नु भएको थियो र?
हामी त स्ट्रगलिङ फेसमै छौँ।
नै सुन्नु न, अन्जुले पनि कमल बेसी मालदाईसँग भेट होला, डोरी बाटेर गीत गाइएला, आज यसरी भनौँ न धुमधामले बिहे समेत गरिएला, सुटिङमै भए पनि बिहे गरेला भनेर अन्जुले आज एक वर्ष अगाडि सोचेको थियो र? थिएन नि। कतिपय कुरा
ठिक छ, अन्जु बहिनीको के छ? यो मालदाईको घुमाउरो कुरा हुन्छ, तिमीले स्ट्रेट फरवर्ड भनिदिनु पर्यो कि।
मालदाई एज अ हस्बेन्ड चाहिँ स्वीकार्न सक्नुहुन्छ कि नै, if in case future लेखेको छ भने चाहिँ?
अन्जु
मालदाले भन्नुभयो।
श्रीमानमा हुनुपर्ने गुणहरू छन् कि छैनन् उहाँमा, त्यो चाहिँ एउटा असल श्रीमानमा?
अन्जुले क्वेसन बुझिन् कि बुझिनन् खै?
तपाईँहरू बिचको सम्बन्ध चाहिँ के हो त्यो खुलाइदिनु न पहिला।
हजुरले चाहिँ खुलाइदिनुहोस् न।
तपाईँहरू बिचको सम्बन्ध चाहिँ के हो त्यही बुझेन कि दर्शकले पनि त्यही भ्रम भयो कि सम्बन्ध चाहिँ के हो दुईजनाको भन्ने कुरा हो।
हजुर के हो?
यसो भनिदिनु न, उहाँ धेरै कन्फ्युज हुनुभयो होइन। तपाईँको परिवारले चाहिँ कस्तो उ गर्नु, रिएक्सन गर्नुभएको, जस्तो यदि भोलि गएर उहाँ नै तपाईँको हस्बेन्ड हो भने तपाईँको परिवारले स्वीकार्ने अवस्था छ कि छैन?
यस्तो छ है, एउटा कुरा म भनिदिउँ है, अन्जुलाई अड लाग्यो यो विषयमा। जस्तो हामी रियलमा, जस्तो हामी यत्रो गीतहरूको काम गरिन्छ, अन्जुलाई मैले काम परेको बेला मात्र फोन गर्छु। अन्जुसँग राति 8 बजेपछि कहिले कुरा हुँदैन होइन। अन्जु भन्छु, मालदाई भन्छन् यिनले। सुन्नु है, सुन्नु है,
त्यो चाहिँ 8देखि अगाडिकै कुरा हो।
सुन्नु न, भन्न खोजेको मैले कसम
8 बजेपछि प्रेमिकाले मार्छिन् हो।
कल रेकर्ड फेरि निस्किन्छ नि त फेरि।
नै भन्न खोजेको, अन्जुले मैले अन्जु भन्छु, नानु भनेर बोलाउँछु। सायद अन्जुले नानु भनेको शब्द मन पराउँछिन् होइन। र मालदाई तिमी कहाँ छौ? अन्जुको दैलेखतिरको भाषा है। तिमी कहाँ हरायो मर्यौ क्या भन्छन् कहिले है। यो रमाइलो भाषा हो।
अनि यसरी नै हाम्रो कुरा हुन्छ।
जस यति बुझौँ, तपाईँको पनि अर्को कतै केही चक्कर सक्कर छैन, यता पनि छैन भनेपछि त्यसरी पनि बुझौँ न होइन?
होइन, त्यो
8 बजेभन्दा अगाडि नै भए पनि अब
यस्तो कस्तो हुन्छ भने त्यो एउटा अब सबै कुराहरू भन्न मिल्ला नमिल्ला मैले भनिसकेँ तपाईँहरूलाई है।
ठिक छ। अब यो बिहे पछाडिको हनिमुनका कुराहरू पनि भए होइन, घुम्न ओर्न चाहिँ अब इन्डिया नै हो तपाईँहरूको, त्यसरी पनि बुझौँ।
यो विषय यस्तो छ, इन्डियाको विषयमा चाहिँ अन्जुले नै भन्छन् है, किनभने अघि अन्जुले नै भन्ने कुरा थियो है हाम्रो सल्लाह।
हनिमुन मनाउनु दिल्ली भन्छ
ल
अन्जु
के भन्छु नि
जसरी पनि भन्नु पऱ्यो आज।
के जबरजस्ती भन्ने हो र, कार्यक्रममा जाँदैछ होइन, इन्डिया कार्यक्रम हुँदैछ, त्यही
त्यही भनेर भयो।
कसरी भन्नु त नि।
सुन्नु है, अन्जुको भन्ने शैली यही नै हो, दर्शकहरूले रुचाइदिनु भएको। हामी खास अब इन्डियामा के अरे कार्यक्रम लिएर इन्डियाका भारतका विभिन्न सहरहरूमा जस्तो मुम्बई, गुजरात, गोवा, बेङ्गलोर लगायतका सहरहरूमा अन्जु मेरो जोडी र केही अन्य कलाकार साथीहरू हामी लगभग अब एक हप्ता 10 दिनभित्रमा इन्डिया जाँदैछौँ। भारतका विभिन्न सहरहरूमा नेपाली युवा समाज त्यहाँको संस्थाले कार्यक्रम गर्दैछ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई राम्रै खर्च गरेर लिँदै हुनुहुन्छ उहाँहरूले है। त्यो कारणले गर्दा अब यही नै हो एउटा कुरा। अब हनिमुन भन्नुभयो, हनिमुन त अब इन्डियातिरै मनाइएला
बिहेपछि अब इन्डिया जाने भनेपछि त अब
है, त्यो कारणले। र अर्को कुरा अघि हजुरले भनेको कुरा म जोड्छु, वास्तविकमा अब अन्जुको मनमा के छ मेरो मनमा के छ त्यो थाहा छैन है, तर म अन्जुलाई एउटा नानु भनेर बोलाउँछु, बहिनी भनेर बोलाउँछु, अन्जुले पनि मलाई दाई मालदाई भन्छन्। अहिलेसम्म त्योभन्दा माथि हाम्रो सम्बन्ध गएको छैन।
जस्तै यहीँनिर नि तपाईँले मैले के सोधेँ भने, जस्तै अघि उहाँले सोध्नुभयो कि तपाईँले उहाँ यदि भोलि गयो भने श्रीमानमा भएको गुणहरू पाउनुभयो कि पाउनु भएन भन्ने कुरा गर्दै गर्दा तपाईँले चाहिँ यदि उहाँ श्रीमती भयो भने उहाँ श्रीमतीमा तपाईँले चाहेको श्रीमतीमा हुने गुण चाहिँ पाउनु भएको छ?
हजुर यस्तो छ, सबभन्दा पहिला त यदि अन्जुको बानी नै मलाई मन नपरेको भए मैले सङ्गतै गर्थेन है। अन्जुको कुराहरू नै मन परेन, अन्जुको भनौँ न केही कुराहरूले मलाई चिडायो, केही कुराहरूले मलाई चित्त दुखायो भने कसम मैले सङ्गतै गर्थेन। त्यसरी धेरैसँग सम्बन्ध तोडिएको पनि हुन्छ र तोडिया पनि छ मेरो, केटीसँग मात्रै होइन केटा साथीहरूसँग पनि। अन्जुको धेरै व्यवहारहरू मलाई मनपर्छ, पोजिटिभ लाग्छ। अन्जुलाई धेरैले भन्नुहुन्छ नि अन्जु क्लियर छ क्या, खुल्ला किताब, अन्जुको मनमा जे छ त्यही कुरा तपाईँहरूमाझ देखाउँछ क्या अन्जुले।
त्यो त हामीले देखिरहेको छौँ, उहाँले धेरै बोल्नुहुँदो रहेछ होइन, त्यही भएर धेरै बोल्ने श्रीमती सायद तपाईँले मन नपराउनु होला होइन त।
हो, त्यो कारणले गर्दा चाहिँ अन्जुको व्यवहारहरू राम्रो छ, सबै कुराहरू होइन, एउटा मान्छेलाई रेस्पेक्ट। अब धेरै पत्रकार साथीहरूले भेट्दा चाहिँ मैले पहिलेबाट हाम्रो चिनजान हुने बेलादेखि नै यसरी जिउ गर्नु, कतिले भन्दै गर्दा के किन सिकाएछ भन्नुहुन्छ होइन, तर हाम्रो हिन्दू संस्कार अनुसार आफूभन्दा अग्रज मान्छेलाई यसरी झुकेर माया गर्नु, एउटा दर्शन गर्नु नराम्रो कुरा हो र। अन्जुले हरेकलाई के जो इन्द्रेणीबाट पनि सिकेको एउटा यो हाम्रो अन्जुको संस्कार हो। त्यो कारणले गर्दा चाहिँ अन्जुका धेरै बानीहरू मलाई राम्रो लाग्छ। अब कतिपय बानीहरू त मैले सुधार भनेर भनिरहेको हुन्छु।
समग्रमा भन्नुपर्दाखेरि तपाईँले भोलि भनौँ न भविष्यमा यदि भगवान्ले चाह्यो भने श्रीमतीको रूपमा पनि स्वीकार्न सक्छु भन्न खोज्नु भयो होइन, यसरी बुझ्दा भयो नि दर्शकले।
हजुर होइन, अहिलेसम्म त हामी त्यो बाटोमा छैनौँ। मैले भने नि अघि पनि खुलाएँ, रियलमा चाहिँ अन्जुलाई मैले बहिनीको रूपमा हेरिरहेको छु। अनि अब रिलमा त कहाँ कहाँ गयो हाम्रो सम्बन्ध त्यो कुरै नगरौँ है। 100वटा कमेन्ट हेर्ने बेला 98वटा कमेन्टहरूले रातभरि निन्द्रा लाग्दैन है। त्यो कारणले गर्दा चाहिँ अब त्यो भविष्यको मैले भने नि त, भविष्यको कुरा अहिले नै भन्न मिल्दैन, अहिले नै हामीले देखेका पनि छैनौँ होइन। त्यही नै हो अहिले उसलाई।
यो घरबाट हुन्छ नि, अब यो रिलमा भए पनि रियलमा भए पनि तपाईँहरूको जोडी जम्दै गर्दाखेरि परिवारबाट के छ अन्जु बहिनी, के भन्नुहुन्छ?
हजुर
अब बिहेको भिडियो नै आयो होइन, त्यो पनि रिलमै भए पनि आउन त आयो नि त। कम्तीमा अहिलेसम्म गीत आउनुभन्दा अगाडि त त्यही खालको प्रचार भयो, त्यही खालको चर्चा भयो होइन?
त्यो दैलेखमा भन्छ होला नि त, अब दुर्गम ठाउँ छ, सबैले अब त्यो ट्याक्कै हेरिरहेको हुन्छ नि त भिडियोहरू, बिहे नै गर्यो कि भन्ने चाहिँ हुन्छ।
भन्नुभएको हाम्रो बुवाले त सोध्नुभएको, हामीलाई थाहा नै नगरी खबरै नगरी बिहे गर्नुभयो, ल ठिक छ भन्नुभएको होइन। दाइले कल गर्नुभएको रहेछ, फेरि मलाई त गर्नुभएको छैन, रिसाउनु भयो होला नि त सुरुमा। अब यसरी दाइले कल गर्नुभएको रहेछ, अनि हामीलाई त थाहा नै नदिएर बिहे गर्नुभयो होइन, यताउता कुरा गर्नुभएको रहेछ। दाइले भन्नुहुन्थ्यो कि मलाई, अनि मसँग त कुरै भएन।
ए घरबाट चाहिँ ठिकै छ बिहे भयो भने पनि भन्ने।
दाइसँग सोध्नु भएको रहेछ, अनि होइन सुटिङ मात्र भन्नुभयो रहेछ। अनि दाइलाई ए भन्नुभयो।
कमल दाईको, माल दाईको
त्यो त कुरा नि
Same to you, same to you,
भन्नु मिल्दैन।
same to you, same to you मालदाईको पनि। किनभने अब एउटा भनौँ न, हुर्केको छोरा जसलाई पनि एउटी राम्री बुहारी देख्न मन जसलाई पनि लाग्छ। जब बाबाले रिल्सहरू यसरी सार्दै जानुभयो, जता पनि तेरै आउँछ भनेर फोन गर्नुभएको थियो मलाई है। टिकटक खोले पनि तेरो र अन्जुको आउँछ बाबु, अनि युट्युबतिर जानुभएछ बुवा यता आउँदैन कि भनेर अरू नै सिरियल हेर्नुहुन्छ होइन, त्यहाँ पनि मेरै आएछ, फोन टोक्नु भएको थियो बाबाले, यो के हो बाबु साँच्चै हो कि के हो, हामीले बोलाएनस् भन्नुहुन्थ्यो। अनि मैले चाहिँ बाबा हाम्रो एउटा पञ्चेबाजा गीतको सुटिङ हो, केही भ्रममा नपर्नु होला, हामीले सुटिङ गरेको, हामी कलाकार हो, बेहुला बेहुली बन्नै पर्यो, त्यहाँ रियल बेहुला बेहुली नबनेर त कसैले पनि हेर्दैन म्युजिक भिडियो। त्यो कारणले गर्दा बुवाले त्यही भन्नुभएको थियो, जता हेऱ्यो तेरै मात्रै आउँछ बाबु भन्नुहुन्थ्यो। त्यो सम्झेर मलाई अलि हाँसो पनि लाग्छ र अब बोलाउनु पर्ने, म पनि भिडियोमा देखिन्थेँ भन्नुहुन्थ्यो कि बाबाले।
बुवाको छोराको बिहेमा नाच्ने रहर।
हो बुवा रियल के अरे छोराको रियल बुवा नै खेल्ने भन्ने धोका रहेछ कि हाम्रो बाबालाई। तर अब बर्दिया मेरो घर है, बर्दियाको पानी बर्दियाको माटोसँग हुर्किएको मान्छे म, बर्दियाको छेउमा, जङ्गलको छेउमा, निकुञ्जको छेउमा मेरो घर छ, बाघ भालुको डर छ है। त्यो कारणले गर्दा अलि टाढा छ बर्दिया यहाँबाट दूरीको हिसाबले।
जस्तै जताततै यो जस्तै अन्जु बहिनीको होइन यो भिडियो फोटो बिहेको फोटोहरू जताततै भाइरल हुँदाखेरि भोलिको दिनमा अन्जुको जिन्दगीमा चाहिँ कहीँ कतै होइन त्यो कुराले चाहिँ असर पर्छ भन्ने सोचे आयो क्या हामीले?
हजुर यस्तो छ, कस्तो हुन्छ भने यो कुरालाई पनि हामीले सकारात्मक हिसाबले लिने कि नकारात्मक हिसाबले लिने भन्ने हो। अन्जुलाई जसरी कमेन्टहरू आइरहेछ, मलाई पनि कमेन्टहरू आइरहेछ।
जस्तै तपाईँ त केटा मान्छे हुनुहुन्छ नि भोलिको फ्युचर
सुन्नु न, होइन समाजमा कस्तो हुन्छ भने म पनि यही समाजमै बाँचेको मान्छे हो, मैले पनि यही समाजकै कुराहरू सुन्नुपर्छ, पर्छ कि पर्दैन? अन्जुलाई कति गाह्रो पर्छ र मलाई कति गाह्रो पर्छ भन्ने कुरा मैले पनि ख्याल गरेको हुन्छु। र यो विषयमा अन्जुको दादासँग पनि म बसेर, मिन विश्वकर्मासँग बसेर, सर यो कुरालाई अब तपाईँले एउटा सुटिङ हो, मिडियाले कुनै मिडियाले जस्तो मानौँ यति धेरै मिडियाहरू हाम्रो भनौँ बिहेमा, हाम्रो डुप्लिकेट बिहेमा जानुभयो अर्थात् सुटिङमा जानुभयो, कमल विशी मालदाई र अन्जु विश्वकर्माको सुटिङ यसरी भयो भनेर कसैले हाल्नु भएन कि विवाहमा यस्तो देखियो कमल विशी मालदाई, अन्जु विश्वकर्मा वाओ, अन्जु विश्वकर्माको ड्रेस होइन, साँच्चै हजुरहरूले नै साँच्चैको बिहा गराइदिनु भयो कि त्यहाँ, कसम। त्यो कारणले गर्दा चाहिँ यी कुराहरू अब मिडियामा आउने कुराहरू एक हुन्छन् भने कतिपय, र अब हामीले गरेका एक हुन्छौँ। त्यो भन्दै गर्दा मिडियाकर्मी साथीहरूले गरेको यो गुण, यो तपाईँहरूको सपोर्टलाई म कहिले पनि बिर्सन्न। किनभने हजुरहरू त आज डिजिटल मिडियामा हुनुहुन्छ। 12-14 वर्ष अगाडि नेपालगञ्जमा 4 घन्टा घामको धुपमा कसैको भक्सपप मैले सङ्घाल्थेँ रेडियोमा काम गर्दा। मानव प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, यो विषयमा तपाईँ के बोल्नुहुन्छ भन्दा कति मान्छेले इग्नोर गर्नुहुन्थ्यो क्या। त्यति बेला मैले मिडियामा काम गरेको। आज त्यही भएर पनि मिडियालाई म कहिले पनि, अन्जुलाई म हरेक इन्टरभ्यूमा होस् हरेक क्यामेरालाई ढोग्नुपर्छ नानु भन्छु। म आफू पनि मिडिया कर्मबाटै दुःख गरेर आएको भएको हिसाबले मिडियाकर्मी साथीहरूले गरेको दुःखलाई म एकदम नमन गर्छु। यही हो।
गीत ठोक्नु पर्छ, एउटा गीत ठोक्नु पर्यो,
हस् दाइ
यो गीतको टिप्सा
सुन्नु न,
एउटा गीत ठोक्नु पर्यो लास्ट।
थोरै सुनाउन न।
गीत गाउनुपर्छ थोरै, दुईजनाले गाऊँ न थोरै,
के गीत गाउनु न?
सुनाउनु भइहाल्छ म
दुईजनाले गाउनु न, तिमीले पनि गाऊ कि।
लाइट कहाँ गयो त?
गाइरह त गाउनु
कुन सुनाउने अन्जु?
सुनाउनु।
हाम्रो पञ्चबाजा नै सुनाऊ है। सधैँ गइयो अरूको जनता, मेरा पनि दिन आउने रहेछन् त, डालिनु गेछ ख्याल ख्यालैमा मेरो नि बेगर्ने उमेर पुगेछ। मेरो त उमेर पुग्यो है, अन्जुको चाहिँ 1 वर्ष बाँकी छ है।
1 वर्ष?
कति वर्ष? 3 वर्ष हो।
नखुलाइदिनु।
1 वर्षमा 17 वर्ष कि त भएँ भर्खरै।
पास हुन्छ।
एक वर्षमा पुग्ने रहेछ।
ल दिनु
कमल सर तयारीमा हो कि हो? 3 वर्षलाई
अन्जुको भोकलमा ल।
शब्द कुन छ मेरो?
के अरे
ल भगवान्,
भन्नु न एकछिन।
बिहेको दिन।
ए आज हाम्रो
खुला।
आज हाम्रो बिहेको दिन, जन्म जन्म सक्दिन बिर्सिन डाली लुगेछ, खेल खेलैमा मेरो नि बिगार्ने उमेर पुगेछ।
खेल खेलैमा मेरो नि बिगार्ने उमेर पुगेछ।
हस्, thank you so much.
धन्यवाद।